जय श्री कृष्ण। सुरु गरौँ दिदी। न गुरोरधिकं तत्त्वं न गुरोरधिकं तपः तत्त्वज्ञानात् परं नास्ति तस्मै श्री गुरवे नमः। सबैलाई जय श्री कृष्ण। गुरुदेव नमो नमः। हामी सबै जिज्ञासुहरू सदा झैँ यहाँका वाणी सुन्नलाई स्वाध्यायशालामा एकत्रित भइसकेका छौँ। यस सत्रलाई उद्बोधन गरिदिनु हुन म हाम्रा परम श्रद्धेय गुरुदेवलाई विनम्र निवेदन गर्दछु। गुरुदेव।
गुरुदेव म्युटमा त हुनुहुन्न, म्युटमा हुनुहुन्छ कि जस्तो लाग्यो, गुरुदेवलाई अनम्युट गर्नु पर्ला।
ॐ श्री परमात्मने नमः। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम्। अद्वैतामृतवर्षिणीं भगवतीमष्टादशाध्यायिनीम् अम्ब त्वामनुसन्दधामि भगवद्गीते भवद्वेषिणीं। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र। येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमयः प्रदीपः। प्रपन्नपारिजाताय तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। सर्वोपनिषदो गावो दोग्धा गोपालनन्दनः पार्थो वत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। जगद्गुरु भगवान श्री कृष्णका श्री चरणमा कोटि कोटि वन्दना छ। सद्गुरुदेवलाई वन्दना गर्दै श्रीमद् भगवद्गीताको स्वाध्यायको रूपमा आज 24औं श्लोकबाट आरम्भ हुन्छ। सञ्जय उवाच एवमुक्तो हृषीकेशो गुडाकेशेन भारत सेनयोरुभयोर्मध्ये स्थापयित्वा रथोत्तमं भीष्मद्रोणप्रमुखतः सर्वेषां च महीक्षिताम् उवाच पार्थ पश्यैतान् समवेतान् कुरून् इति। यहाँभन्दा अगाडि हिजोको पाठमा हामीले अथ व्यवस्थितान् दृष्ट्वा यहाँबाट अथ शब्दसँगै भगवद्गीताको आरम्भ मुख्य प्रकरण मङ्गलाचरण हामीले गरेका थियौँ। यहाँनिर अर्जुनले भगवान श्रीकृष्णसँग बिन्ती गर्दै दुवै सेनाको बीचमा मेरो रथ स्थापित गरिदिनुहोस् भनेर अनुरोध गरेका छन् र अनुरोधसँगै उनले एउटा भाषा प्रयोग गरेका छन् कि मैले के गर्नु छ, कैर्मया सह योद्धव्यम, यो मैले के गर्नु छ म हेर्न चाहन्छु भनेर जो सङ्केत गरे, यो केवल अर्जुनको र भगवान श्रीकृष्णको संवाद मात्र नभएर हामी सम्पूर्ण जीवात्माका लागि भगवानको श्रीमुख हुँदै सम्पूर्ण वेदको सारांश प्रकट भइरहेको छ। त्यसैले यहाँका हरेक प्रकरण हरेक प्रसङ्गहरूले विशेष महत्त्व राख्छन्, विशेष तात्पर्यहरू यहाँ लुकेको हुन्छ। यो तात्पर्य लुक्नुको तात्पर्य के भने, यो भन्नुको तात्पर्य के भने, यहाँनिर अर्जुनले भगवान श्रीकृष्णसँग रथ बीचमा राखियोस्, म केही हेर्न चाहन्छु भन्नुको तात्पर्य हामी सम्पूर्ण जीवात्माहरूले कर्म गर्दै गर्दा यो कर्मको मर्म के हो, कर्मको हैसियत के हो, कर्मको स्थायित्व के हो, मैले गर्दै गरेको कर्मको यथार्थ के हो, यो कुरा खोजी गर्नु भनेर सङ्केत गरेको पाइन्छ। त्यसैले आचार्यहरूले टीका लेख्ने बेला, व्याख्या गर्ने बेला यहाँनिर केही विचार गर्न संकेत गर्नुभएको छ। जब कर्म गर्ने समय आयो त्यतिखेर जीवात्माहरूले अर्थात् हजुर हामीहरूले विचार गर्नुपर्दछ के त? तद यथेह कर्मचितो लोकः क्षीयते एवमेव अमुत्र पुण्यचितो लोकः क्षीयते। यो उपनिषदको मन्त्र हो। हामीले यहाँ यस जन्ममा दैनिक व्यवहारमा आफूले गरेका कर्महरू निश्चित अवधिपछि समाप्त हुन्छन्। अझै कुरो बुझिएन, यसलाई यसरी पनि विचार गरौँ। विशेष गरी आमाहरू खाना पकाउनुहुन्छ, एक दिन पकाएर पुग्दैन, दिनदिनै पकाउनु पर्दछ, किनभने आज पकाएको चिज भोलिलाई काम लाग्दैन। हामीले खाएपछि त्यो समाप्त पनि हुन्छ। हामी आज खाना खान्छौँ, त्यो खाना खाएको भोलिलाई पुग्दैन, त्यो समाप्त हुन्छ। यसपालि खेती लगायो पुग्दैन, अर्को वर्ष फेरि लगाउनु पर्दछ। भनेपछि जति जति पनि कर्मजन्य उपलब्धिहरू छन् यसलाई वेदको भाषामा कर्मचितः लोकः भनियो। कर्मबाट समेटिएको वा जम्मा पारिएको, कमाइएको, कर्मद्वारा कमाइएको उपलब्धि छिटै समाप्त हुन्छ। अब यसको तात्पर्य के हो भने यदि न्यायशास्त्र पढ्नुभएको छ भने सङ्केत गर्दा थाहा पाउनुहुन्छ, अनुमान गरिन्छ। अनुमान गर्दा हेतु, साध्य र पक्ष तीनटा कुराहरू महत्त्वपूर्ण मानिन्छन्। पर्वतमा आगो छ किनभने धुवाँ देखिएको हुनाले भनियो। अब धुवाँ चाहिँ हेतु भयो, धुवाँ चाहिँ त्यो अनुमान गर्ने आधार भयो। पर्वतमा आगो छ भन्दा आगो चाहिँ पर्वतमा साध्य भयो, पर्वत पक्ष भयो। यो एउटा पारिभाषिक शब्द हो, सबै कुरा नबुझिन सक्ला, ठिकै छ। जसरी धुवाँद्वारा आगो भएको थाहा पाइन्छ, त्यसै गरी कर्मजन्य भएको कारणले क्षयिष्णु अथवा विनाशी छ भन्ने कुराको अनुमान गर्न सकिन्छ। किनभने जो जो कर्मजन्य छन् तिनीहरू सबै नष्ट भएका छन्। नैष्कर्म सिद्धि नाम गरेको ग्रन्थमा भगवान सुरेश्वराचार्यले उल्लेख गर्नुभएको छ, उत्पाद्यम आप्यम संस्कार्यम, उत्पाद्यम आप्यम संस्कार्यम, मैले छुट्याएर भनेको उत्पाद्यमाप्यम संस्कार्यं विकार्यं कर्मणो फलम, विकार्यं कर्मणो फलम। कर्मका फलहरू उत्पाद्य हुन्छन्। उत्पाद्य भनेको पैदा हुनेवाला हुन्छन्। पैदा हुनु भनेको हिजो थिएन, अब आज हुन्छ। अहिले धान फलिरहेको छैन, अब फल्छ, उत्पाद्य भयो। हामीले कर्म गऱ्यौँ, कर्मबाट धान फल्यो भनेपछि त्यो के भयो? उत्पाद्य भयो। अब आप्यम भनेको प्राप्त गर्न योग्य, हामीले पहिला पाएका थिएनौँ, अब प्राप्त गऱ्यौँ। सुन्तला रोप्यौँ, रुख ठुलो भयो, पहिला सुन्तला आँगनमा थिएन, आँगनीको डिलमा थिएन, अब सुन्तलाको रुख भयो, अब सुन्तला उत्पाद्य भयो। उत्पाद्य भइसकेपछि सुन्तलाको फल हामीले प्राप्त गऱ्यौँ, आप्य भयो। अब आप्य मात्रै नभएर त्यसलाई धोइ पखाली गर्ने हो कि बोक्रा छोडाउने हो कि छोक्रा फ्याँक्ने हो कि, त्यो के भयो? संस्कार्य भयो। यत यत कर्मजन्यम तत्तत् उत्पाद्यम आप्यम संस्कार्यम च भवति, विकार्यम च भवति। जो जो कर्मजन्य हुन्छ, मैले आज अलि जटिलतातिर लगेँ कि जस्तो लाग्दैछ सुरुमै, धैर्य लिनुहोला, बुझिन्छ बिस्तारै। पहिला नभएको नयाँ पैदा भयो भनिनु, यो पनि कर्मजन्य हो। मैले पाएको थिइनँ, अब बल्ल पाएँ भन्नु, यो पनि कर्मजन्य हो। पहिला विकार छ, त्यसलाई संस्कार गर्नु पर्यो, त्यो पनि कर्मजन्य मानै हुन्छ। उत्पाद्यम आप्यम संस्कार्यम विकार्यम, यी कर्मका फल हुन्। अब मोक्ष त्यस्तो छैन, ज्ञान त्यस्तो छैन, त्यसकारणले ज्ञान पनि कर्मजन्य होइन, मोक्ष पनि कर्मजन्य होइन। यो कुरा वेदान्त सिद्धान्त हो। उत्पाद्यमाप्यम संस्कार्यम विकार्यम कर्मणो फलम नैव मुक्तौ यतस्तस्मात् कर्म मुक्तेः न साधनम। नैव मुक्तौ यतस्तस्मात् कर्म मुक्तेः न साधनम, कर्म मुक्तिको साधन हुन सक्दैन। यो कुरा वेदान्त सिद्धान्त हो। हामीलाई शास्त्रले के बताएको छ भने जति जति कर्मजन्य पदार्थहरू छन् तिनी आज पैदा हुने भोलि नष्ट हुनेवाला छन्। कर्मजन्य पदार्थहरू पैदा भयो कि नष्ट भयो, एकपटक पैदा हुन्छ, केही दिन देखिन्छ, फेरि नष्ट हुन्छ। ठिक यस लोकमा, यस व्यवहारमा हामीले सांसारिक कर्म गर्दा जति जति कर्म गरेर, काम गरेर, धन्दा गरेर फाइदा लिन्छौँ त्यो एक दिन न एक दिन नष्ट हुनेवाला हुन्छ। यो सिद्धान्त स्थापित भयो। अब यस जन्मका कर्म मात्रै होइन, अहिले गरेका कर्मको फल अर्को जन्ममा भोग्ने पनि हुन्छ नि, स्वर्गादि फल, हैन? त्यो स्वर्गादि फल पनि कर्मजन्य भएको कारणले नष्ट हुनेवाला छ। कर्मजन्यत्व हेतु भयो, विनाशीत्व त्यहाँ साध्य छ। तद यथेह कर्मचितो लोकः क्षीयते, जसरी यहाँ कर्मजन्य लोकहरू नष्ट हुन्छन् त्यसै गरी अमुत्र पुण्यचितो लोकः क्षीयते, अर्को जन्ममा फल पाउने गरी पुण्यबाट कमाइएको स्वर्गादि फलभोगहरू पनि नष्ट हुन्छन्। वामन भगवानले बलिराजालाई 3 पैर जमिन माग्नु भएको, 2 पैर चाहिँ नाप्नुभयो भन्छ नि, तेस्रो पैर दिन सकेन भन्ने चलन छ। त्यो पहिलो पैताला बराबरको जमिन भनेको के? उसले यस जन्ममा कमाएका सम्पूर्ण वैभवहरू। अनि दोस्रो पैताला के? स्वर्गलोक भन्छ त्यहाँ। स्वर्गलोक भन्नुको तात्पर्य के भने उसले पुण्यद्वारा कमाएको जन्मान्तरमा फलभोग गरिने प्रारब्धको रूपमा, के अरे के भन्छ त्यसलाई, सञ्चित कर्मको रूपमा जम्मा भएको जति कर्मफल हो त्यो चाहिँ दोस्रो पैरको नपाईभित्र पर्थ्यो। एवमेव अमुत्र पुण्यचितो लोकः क्षीयते, त्यो परलोकमा फलभोग गरिने कर्महरू जति छन्, मतलब गरिने फलभोगहरू जति छन् ती पनि नष्ट हुनेवाला छन्। सस्यमिव मर्त्यः पच्यते सस्यमिव आजायते पुनः, जसरी हरेक वर्ष मौसम अनुसार धान छर्ने, के अरे बिउ छर्ने, धान रोप्ने, अनि गोड्ने, अनि फेरि काट्ने भइरहन्छ। हो त्यसै गरी यो जीवात्मा पनि यसो बिउ रोप्ने, अनि अलि दिन चुरीफुरी गर्ने, अलि दिन पछाडि ओइलाउने, फेरि जाने, यो भइ नै रहन्छ। भनेपछि यो पनि जाने आउनेवाला भइरहेकै छ। यस्ता उपनिषदमा धेरै प्रसङ्गहरू आएका छन्। पराचः कामान अनुयन्ति बालाः, जो बालकहरू बुद्धि नभएका मान्छेहरू, यो उपनिषदको मन्त्र हो, बहिर्मुख भएका छन्। बहिर्मुख भएर के गर्दछन् त? सांसारिक पदार्थहरू अविनाशी, के अरे विनाशी छन्, अनित्य छन्, तर पनि तिनीहरूतिर आकृष्ट भएर पछि लागिरहन्छन्। क्षणध्वंसी पदार्थहरूका पनि पछि लागिरहन्छन्। जसरी बच्चालाई एकछिन रमाइलो लाग्यो भने त्यसलाई खिच्न थालिहाल्छ, राम्रो लाग्यो यसो झिलिक्क भयो भने त्यसपछि पछि लागिहाल्छन्। कर्मजन्य पदार्थहरू यस्तै अनित्य छन्। यस्ता धेरै मन्त्रहरू उपनिषदमा आएका छन्। शङ्करानन्द नाम गरेका एकजना टीकाकार हुनुहुन्छ, व्याख्याकार, उहाँको शङ्करानन्दी टीका छ, व्याख्या छ। त्यसमा केही वेदका मन्त्रहरू, उपनिषदका मन्त्रहरूको सङ्कलन गरेर कर्मफलको अनित्यताको सङ्केत गरेको छ। अष्टादशोक्तम अवरम एषु कर्म एतत् श्रेयो एभिनन्दन्ति मूढा जरा मृत्युं पुनरेवा पियन्ति ते पुनरेवा पियन्ति स्वभावामर्त्यस्य यदन्तकैतत् पराचः कामान् अनुयन्ति बालाः कर्मणा पितृलोको विद्यया देवलोकः इत्यादि मन्त्रहरू छन्। यस्तै अन्धन्तमः प्रविशन्ति ये सम्भूतिमुपासते, कर्मजन्य पदार्थहरू जो हुन् तिनीहरू क्षणविध्वंसी छन्, तिनका पछि लाग्ने व्यक्तिहरू चाहिँ सम्भूतिको उपासना गरेको ठहर छ। उनीहरू अन्धन्तमः प्रविशन्ति, अन्धकारमय लोकमा प्रवेश गर्दछन्। यस्ता श्रुतिहरूले धेरै ठाउँमा सङ्केत गरेको छ कि जन्यत्व, दृश्यत्व, कृति साध्यत्व आदि हेतुहरूद्वारा यिनीहरूको माने अनित्यत्व सिद्ध गरेको छ। क्षीणे पुण्ये मर्त्यलोकम विशन्ति, यी शास्त्रहरूले बताएको हुनाले अब श्रुति वचन पनि भयो। अब श्रुति वचन त हो, वेदले त बतायो, तर वेदले बताएको कुरालाई हामीले आफ्नो अनुभवमा पनि उतार्न सक्यौँ भने त्यो बल्ल स्थिर हुन्छ, नत्र शास्त्रले बताएको हाम्रो अनुभवमा उत्रिएन भने त्यो स्थिर हुँदैन। त्यसकारणले श्रुत्युक्त तर्कानुसार अर्थात् वेदले बताए अनुसारको तर्क गर्दै आफूले आफ्नो अनुभूतिमा पनि त्यसलाई उतार्नु पर्दछ। त्यसैले आफूले पनि विचार गरेर यी कर्महरू अनित्य छन्, जन्यत्व दृश्यत्व आदि हेतुद्वारा यी कर्महरू अनित्य छन् भन्ने कुरा सिद्ध भयो। त्यसो भए हामीलाई सुख चाहिएको हो सबै मानिसहरूलाई, त्यो सुख अनित्य सुख चाहिएको हो कि नित्य सुख चाहिएको हो भन्दा एउटै उत्तर हुन्छ, अवश्य पनि नित्य सुख चाहिएको हो। यदि नित्य सुख चाहिएको हो भने अनित्य कर्मको पछि किन लाग्ने? अनित्य सुख दिनेवाला अनित्य कर्मको पछि किन लाग्ने? स्वयं अनित्य छ भने त्यसले नित्य मोक्ष त दिन सक्दैन। त्यसैले कर्मको यथार्थ मर्म बुझेर मोक्षकामी व्यक्तिले यी सामान्य कर्महरू, अनित्य फलदायी कर्महरूको पछि किन लागिरहनु, विचार त गर्नु पर्यो। अब यहाँनिर हामीले कहिलेकाहीँ भन्ने गरेको शब्द सन्त गुरुहरूले पनि भन्ने गर्नुहुन्छ, संसारमा दुई तहका मानिसहरू छन्, हजुर हामी कुन क्याटेगोरीमा आउने? एउटा मुमुक्षु, एउटा बुभुक्षु। मुमुक्षु भनेको मोक्ष चाहने। हामीले सुरुमा यो सन प्रत्ययान्त शब्दहरूको प्रयोग गरेका थियौँ नि। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सवः, युयुत्सु भनेको युद्ध गर्न चाहने भने जस्तै सुन्न चाहनेलाई शुश्रूषु, देख्न चाहनेलाई दिदृक्षु, पढ्न चाहनेलाई पिपठिसु, अनि मोक्ष चाहनेलाई मुमुक्षु। मुमुक्षु। अनि भोग चाहनेलाई के भन्छन् भन्दा बुभुक्षु। सांसारिक भोग नै चाहिरहने, त्यसैमा दोहोरिरहन चाहनेहरूलाई बुभुक्षु, मोक्ष चाहनेलाई मुमुक्षु भनिन्छ। मुमुक्षुहरूले, मोक्ष चाहनेहरूले, नित्य सुख चाहनेहरूले कर्मको हविगत देखेर, कर्मको हैसियत देखेर, कर्मजन्य पदार्थहरूको अनित्यतालाई बुझेर अब त्यसपछि मोक्ष मार्गमा प्रवृत्त हुनु छ। वेदान्त शास्त्रमा प्रवृत्त हुनुभन्दा पहिले चारवटा शर्त छन्। चारवटा शर्तमध्ये चौथो शर्त अथवा चारवटा अधिकारका श्रेणीहरूमध्ये चौथो अधिकार भनेकै मुमुक्षु हो। नित्यानित्य वस्तु विवेकः एक, इहा मूत्रार्थ फलभोग विरागः दुई, समाधि षट्क सम्पत्तिः तीन, मुमुक्षुत्वं चार। सबैले टिप्न सक्नु भएन भने छोटोमा शब्दमा बताउँछु। विवेक, वैराग्य, संयम र मोक्षेच्छा। छोटोमा भनिदिएको समदमादि साधनहरू भनेर त्यसलाई के भनियो? संयमभित्र हालियो। विवेक भनियो पहिलो, वैराग्य भनियो दोस्रो, अनि संयम भनियो तीन, अनि मोक्षको इच्छा भनियो चार। यी चारवटा शर्तहरू पुरा गर्ने भन्छ। यसको पुरै विस्तृत रूपमा कुरो गर्दाखेरि अघि हामीले चर्चा गऱ्यौँ। नित्यानित्य वस्तु विवेकः, इह अमूत्र अर्थ फलभोग विरागः। हामी यही चरणमा छौँ अहिले। इह मूत्रार्थ फलभोग विरागः। अर्जुनको मनमा ऐहलौकिक र पारलौकिक सम्पूर्ण फलभोगप्रति वैराग्य छ, वैराग्य उत्पन्न हुँदैछ भन्ने कुरा देखाउनु छ। यो प्रथम अध्याय चाहिँ अर्जुन विषाद योग हो, योग नै हो यो। तर अर्जुन विषाद योग, अर्जुनको मनमा खिन्नता छ। किन खिन्नता भयो त? यस सम्बन्धमा विचार विवेक गरेपछि नै खिन्नता हुने हो। तीर्थयात्रा गएको बेला भगवान श्रीरामले विचार गर्नुभयो, यी मानिसहरू किन यस्तो भइरहेका छन्, कोही बुढा, कोही उमेरका, कोही चाहिँ रोगी, कोही बच्चा फुच्चे किन हुन्छन्, विचार गर्नुभयो। विचार गरेपछि बल्ल वैराग्य पैदा भयो। बुद्धको जीवनमा पनि त्यस्तै कथा छ। इहा मूत्रार्थ फलभोग विराग हो, त्यो प्रसङ्गलाई यहाँ उद्धरण गर्नु छ, उठाउनु छ। स्वर्गादि फलहरूमा त क्षीणे पुण्य मर्त्यलोकम विसन्ति इत्यादि छन्। त्यसकारणले कर्म जति गर्दा पनि बारम्बार आउने जाने भइरहँदो रहेछ। गतागतं काम कामा लभन्ते। त्यसकारणले यो सबै कुरालाई म अब निरीक्षण गर्दछु, अर्जुन भन्दैछन्। यो अर्जुनले अब म हेर्न चाहन्छु भनेर भन्ने बेला यी सबै कुराहरू भएका छन्। तर त्यो कोसँग अनुरोध गर्ने त? जो आफै च्युत छ, जो आफै विनाशी छ, जो आफै लर्खराउनेवाला छ, त्यस्तासँग सोधेर त त्यस्ताले त केही बताउन सक्दैन। तर त्यस्तो गुरुसँग, त्यस्तो क्रान्तदर्शी दिव्य दृष्टि भएका शास्त्र मर्मज्ञ श्रोत्रिय ब्रह्मनिष्ठ गुरुसँग गएर बल्ल हामी जिज्ञासा राख्न सक्छौँ। त्यस्ता गुरुदेव जो ब्रह्मतत्व साक्षात्कार गर्नुभएको छ, त्यसका लागि उपनिषदमा मन्त्र आयो, तद्विज्ञानार्थम स गुरुमेवाभिगच्छेत् समित पाणिः श्रोत्रियं ब्रह्मनिष्ठं प्रशान्तचित्ताय जितेन्द्रियाय प्रहीणदोषाय यथोक्तकारिणे गुणान्वितायानुगताय सर्वदा प्रदेयमेतत् सततं मुमुक्षवे। त्यस्ता योग्य गुरुदेवले योग्य शिष्यलाई अनि ब्रह्मविद्याको उपदेश गर्नुहुन्छ। अब शिष्यमा पनि योग्यता चाहियो, गुरु पनि त्यो हैसियत भएको नै गुरु हुनुहुन्छ। त्यसैले यहाँ भगवान श्रीकृष्णलाई अच्युत शब्दको सम्बोधन गरेको छ। रथम स्थापय मेच्युत, हिजोको पाठमा आएको हो यो अच्युत। अर्जुनले भगवान श्रीकृष्णलाई अच्युत भन्दैछन्। अच्युत भगवान यसरी पनि हुनुहुँदो रहेछ। एउटा रमाइलो प्रसङ्ग यहाँ याद आयो। भगवान श्रीकृष्ण त सारथीको भूमिकामा हुनुहुन्छ। हामी पनि कहिलेकाहीँ कतिपय मानिसहरूले ल जाउँ भनेर कतै निमन्त्रणा गर्नु पर्यो भने गाडी लिएर पठाउँछन्, गाडी लिएर निमन्त्रणा गर्न बोलाउन पठाउँछन्। अनि सामान्यतया ड्राइभरलाई नपठाएर आफैले गाडी चलाएर आइन्छ, विशेष गरी सम्मान गर्नु छ भने। यहाँ भगवान श्रीकृष्ण ड्राइभरको भूमिकामा, सारथीको भूमिकामा हुनुहुन्छ। अनि कहीँ पुगिसकेपछि, घरतिर पुगिसकेपछि आफै ढोका खोल्न दिँदैनन्, पहिला ड्राइभर उठेर हत्तपत्त आएर ढोका खोल्ने चलन हुन्छ। सर्वप्रथम त गाडी रोकिसकेपछि त सारथी ओर्लिने हो। एकपटकको कुरा हो, भगवान श्रीकृष्ण जहिले पनि रथमा रहनुभएको छ, अच्युत हुनुहुन्छ। त्यसैले अर्जुनको यात्रा आजीवन अच्युत छ। जसको जीवनमा भगवान श्रीकृष्ण बागडोर सम्हाल्नु भएको छ, त्यस्ता व्यक्तिको कहिल्यै पनि हानि हुनेवाला छैन। त्यसैले अब सौंप दिया इस जीवनका सब भार तुम्हारे हाथों में। भगवानका हातमा बागडोर, यदि जीवनको, जीवन रथको बागडोर भगवानका हातमा छ भने, अच्युतका हातमा छ भने हाम्रो जीवन पनि कहिल्यै पनि केही फरक पर्दैन, हामी डराउनै पर्दैन। अहित भए जस्तो लागे पनि त्यो हाम्रो लागि हितै हुन्छ। नियम त यही हो। महाभारतको युद्धको क्रममा जहिले पनि भगवान श्रीकृष्ण पहिला रथबाट ओर्लिनुहुन्थ्यो र अनि अर्जुन ओर्लिन्थे। किन? सारथी पहिला ओर्लिने त प्रचलनै हुन्छ, सधैँ त्यही नै हो। रथमा पहिले सारथी उत्रिने, त्यसपछि चाहिँ रथी उत्रिने। तर एक दिनको कुरा हो, जब सम्पूर्ण युद्ध सकियो नि महाभारतको, अन्तिम दिन भइसकेपछि भगवान श्रीकृष्णले भन्नुभयो, अर्जुन तिमी ओर्लिया। भगवानले अर्जुनलाई पहिला उत्रन भन्नुभयो। अर्जुनले सोधे, पहिला त हजुर उत्रिने चलन थियो, आज मलाई किन उत्रिन भन्नुभयो? भगवानले भन्नुभयो, होइन होइन, अरू दिन मैले त्यो नियम पालन गरेको थिएँ, आज तिमी पहिला उत्रिनु पर्दछ भनेपछि भगवानको विशेष आग्रह भएपछि अर्जुन पहिला रथबाट ओर्लिए। त्यसपछि भगवानले माथितिर हेर्नुभयो र झन्डातिर हेरेर भन्नुभयो, हनुमान, सङ्केत गर्नुभयो। त्यसपछि हनुमान पनि, मारुति नन्दन हनुमान पनि भगवानको इसारा हुने बित्तिकै अब हनुमान नहुन्, रथबाट फुर्लुक्क ओर्लिएर अब आफ्नो बाटो लागे, कता गए गए। हनुमानजी पनि त्यहाँबाट हिँड्नुभयो। अब त्यसपछि भगवान जब रथबाट ओर्लिनुभयो, ओर्लिन साथ अर्जुनले युद्धमा उपयोग गरेको जो रथ थियो त्यो रथ चाहिँ भस्र्याक भुस्रुक्कै भयो, खत्तमै भयो, जलिहाल्यो, खत्तम भयो, खरानीमा परिणत भयो, समाप्त भयो, खरानी भयो।
अर्जुनलाई आश्चर्य लाग्यो, के भइरहेको छ भगवान, के हो यस्तो? भगवानले मुसुक्क मुस्कुराउँदै भन्नुभयो, यो रथमा ठुला ठुला अतिरथीहरूका दिव्य अस्त्रहरू सयौं होइन लाखौं सङ्ख्यामा, हजारौं सङ्ख्यामा आएका थिए, हानिएका थिए। भीष्म पितामह जस्ता महारथी अतिरथीका दिव्य अस्त्रहरूले यो रथ पहिल्यै ध्वस्त भएको थियो। तर म यहाँ बसेको थिएँ, मेरो सङ्कल्प थियो, मेरो इच्छा थियो कि जबसम्म युद्ध समाप्त हुँदैन तबसम्म यो रथ लडखडाउँदैन। मेरो सङ्कल्प शक्तिले यो रथ बचेको थियो। युद्ध समाप्ति भयो। युद्ध समाप्ति हुँदाको दिन म पहिला ओर्लिएको भए अरू धेरै खतरा हुन्थ्यो, त्यसैले पहिला तिमीलाई उत्रिन भने, हनुमानजीलाई उत्रिन भने, अब म पनि उत्रिएँ, काम प्रयोजन पुरा भयो, यो समाप्त भयो। यो महाभारतको सन्दर्भबाट हामीलाई के थाहा हुन्छ? भगवान श्रीकृष्ण स्वयं अच्युत हुनुहुन्छ। भगवान श्रीकृष्ण स्वयं अच्युत हुनुहुन्छ यति मात्रै होइन, अच्युतको शरणमा, अच्युतको सहारामा, अच्युतको आधारमा रहनेहरू हाम्रो पनि जीवनको बागडोर, हाम्रो पनि जीवन रथ धर्मराउनेवाला छैन, लडखडाउनेवाला छैन। जीवनमा यदि हामीले भगवान श्रीकृष्णलाई आफ्नो जीवनको सारथीको रूपमा यदि चयन गर्न सक्यौँ भने। अब अर्जुनले भगवान श्रीकृष्णलाई दुई सेनाको बीचमा रथ राख्न भन्नुभएको छ। अब यहाँनिर एक दुईवटा कुराहरू हामीले विचार गर्ने विषय हो। रथ भनेको के हो, दुईटा सेना भनेका के हुन्? महाभारत त छँदैछ, तर हामीले बाहिर फर्किएर हेर्ने त हाम्रो बानी छँदैछ। तर उपनिषदमा एउटा अर्को मन्त्र आउँछ, सरस्वतीजीलाई यो कण्ठ पनि हुनसक्छ, पराञ्ची खानी व्यतृणत स्वयम्भू तस्मात् पराङ पश्यति नान्तरात्मा। इन्द्रियहरू जहिले सुके पनि बाहिरतिर फर्किएका छन्, पराञ्ची बहिर्मुख छन्, त्यसकारणले जहिले पनि बाहिर फर्किन्छ, भित्र हेर्दैन। पराञ्ची खानी व्यतृणत स्वयम्भू, खानी भनेको इन्द्रियहरूलाई, स्वयम्भू भनेको सृष्टिकर्ता परमात्माले, पराञ्ची भनेको बाहिरतिर बहिर्मुख बनाएर, व्यतृणत भनेको मर्काएर छोडिदिनु भएको छ। त्यसैले हाम्रो दृष्टि बाहिर मात्रै छ। अब महाभारतको घटना पनि हामी बाहिर हेर्दैछौँ, तर यदि दृष्टि अर्को खुल्ने हो भने यी हामीभित्र पनि हुन्छन्। रथ के हो त? रथम स्थापय मेच्युत। रथ के हो त भन्दा उपनिषदमा आएको अर्को मन्त्र छ, आत्मानं रथिनं विद्धि शरीरं रथमेव तु बुद्धिं तु सारथिं विद्धि मनः प्रग्रहमेव च। रथमा बस्ने रथी भनेको चाहिँ नि आत्मा, शरीर नै रथ, बुद्धिलाई त्यहाँ सारथी भनेर मानिएको छ, मनलाई त्यसको लगाम भनेर मानेको छ। यो उपनिषदमा अर्को प्रसङ्गमा आहु शरीरम रथमिन्द्रियाणि हयानभिषुन् मन इन्द्रियेशम, यो पुराणमा यसैको अनुवाद गरेको अर्को एउटा श्लोक छ, प्रसिद्ध छ। वेदको भनाइ के छ भने यो शरीर नै रथ हो। रथ मात्रै होइन, यो त रथोत्तम हो। यहाँ त रथम रथोत्तमम भन्ने लेखेको छ पछाडि, स्थापयित्वा रथोत्तमम सञ्जय उवाच, उत्तम रथ हो। श्रीमद् भागवतको महात्म्यमा हजुरहरूले कहिलेकाहीँ सप्ताह सुन्नुभएको छ भने एउटा चाहिँ नि आत्मदेव नाम गरेका ब्राह्मण थिए भन्ने छ। कुन सहरमा थिए रे उनी भन्दाखेरि आसित पत्तनमुत्तमम, उत्तम सहर थियो, उत्तम सहरमा आत्मदेव नाम गरेका ब्राह्मण थिए। अब उत्तम सहर भनेको के रहेछ त भन्दा यो शरीर रहेछ। आत्मदेव त नामै भइगयो। अब आत्मा रूपी प्रकाशमान तत्व, दिव्यते प्रकाशमान तत्व, आत्मानं रथिनं विद्धि शरीरं रथमेव तु बुद्धिं तु सारथिं विद्धि मनः प्रग्रहमेव च। यो रथभित्र अब भगवान यहाँ गुडाकेश बनेर रहनु भएको छ। हामी सामान्यतया मनलाई सारथी बनाइरहेका छौँ, तर यो उत्तम रथभित्र जसले गुडाकेश भगवान श्रीकृष्णलाई सारथीको रूपमा राखेको छ त्यसको त सधैँ विजय हुनेवाला छ। त्यसैले यहाँ बुद्धिम तु सारथिम विद्धि भन्यो। सामान्यतया आज हाम्रो स्थिति चाहिँ बुद्धिलाई सारथी बनाउनेवाला छ, तर उपनिषदले अगाडि अर्को ठाउँमा एउटा मन्त्र आएको छ, विज्ञान सारथिर्यस्तु, जसले विज्ञानलाई नै सारथी बनाएको छ। विज्ञान भनेको के हो त? ज्ञानम विज्ञान सहितम, अनुभवात्मक ज्ञान। भगवद् गीताकै शब्द छ, ज्ञानम विज्ञान सहितम। ज्ञान र विज्ञान दुवैको निधान यही भगवद् गीता हो। गीतोक्त सिद्धान्त अनुसार जसले आफ्नो बुद्धिलाई कर्ममा अभिप्रेरित गर्दछ त्यसले नै महाभारतको युद्धमा विजय प्राप्त गर्दछ। यो रथ र रथीको कुरा भयो। अब यहाँ के भन्नुभएको थियो हिजो? सेनयोरुभयोर्मध्ये, दुई सेनाको बीचमा भन्नुभएको छ। अब दुई सेनाहरू के के होलान् त? भगवद् गीतामा दुईटा दैवी सम्पत्ति र आसुरी सम्पत्ति भनेर कुरा आएको छ। दैवी सम्पद विमोक्षाय निबन्धायासुरी मता। तर अर्जुनलाई तिमी आसुरी सम्पत्तितिर होइन, तिमी दैवी सम्पत्तिको पक्षधर हौ, त्यसकारणले तिमीले चिन्ता गर्नु पर्दैन भनेर भन्नुभएको छ। मा शुचः सम्पदं दैवीमभिजातोषि भारत भनेपछि अब हामी हाम्रो जीवनमा दुई किसिमका विचारहरू, दैवी सम्पत्ति र आसुरी सम्पत्ति, दैवी वासना र आसुरी वासना, अथवा शुभ वासना र अशुभ वासना, शुभ संस्कार र अशुभ संस्कार, यति भनेपछि पक्कै पनि यहाँ यसको व्याख्या गर्नु पर्दैन। अब शुभ वासनालाई कसरी विकसित गर्ने, अशुभ वासनालाई कसरी निरुत्साहित गर्ने भन्ने कुरा यो कुनै उपनिषदमा अथवा उपनिषदको व्याख्या, सायद माण्डुक्य कारिकामा गौडपादाचार्य भनेको शङ्कराचार्यको गुरुका पनि गुरु, शङ्कराचार्यका गुरु गोविन्द भगवत्पाद, गोविन्द भगवत्पादका गुरु गौडपाद, गौडपादले लेख्नुभएको छ शुभ वासना कसरी विकसित गर्ने र अशुभ वासनालाई कसरी निरुत्साहित गर्ने त। हाम्रा मनमा केही विकार, केही खड्कोहरू, केही चाहिँ समस्याहरू, अड्काइहरू, अवरोधहरू आउँछन्, तिनलाई लय, विक्षेप, कषाय, रसास्वाद इत्यादि के के भनेर बताएको छ। त्यो प्रसङ्गमा हेरौँला शास्त्रमा, अहिले जति स्मरणमा आयो। लये सम्बोधये चित्तम विक्षिप्तम समयेत पुनः स कषायं विजानीयात् समप्राप्तं न चालयेत् इत्यादि प्रक्रियाद्वारा मनलाई कसरी अनात्म पदार्थबाट, अनात्म पदार्थको चिन्तनबाट निवृत्त गराएर स्वस्वरूपानुसन्धानमा लगाउने। बीचमा कहिलेकाहीँ मन यत्तिकै भौतारियो भने के गर्ने? यो त योग सूत्रमा पनि कतिपय यो समाधिका विघ्नहरू भनेर आएको छ। ती समाधिका विघ्नहरूलाई, चित्तको एकाग्रतामा आउने विघ्नहरूलाई कसरी हटाउने भनेर व्याधि, ध्यान, संशय इत्यादि विभिन्न प्रक्रियाहरू बताएको छ, त्यो योग सूत्रमा आउँछ। यी विभिन्न प्रक्रियाद्वारा हामीले त्यो के भन्छ अशुभ वासनातिर चित्तवृत्तिलाई नलगेर शुभ वासनातिर लैजानु छ। तर कम्तीमा त्यसभन्दा अगाडि थाहा त पाउनु छ, म कता जाँदैछु, मेरो मन कता जाँदैछ, मेरो गतिविधि के हुँदैछ भनेर। त्यसका निमित्त दुई सेनाको बीचमा आफू गएर हेर्नु छ। भगवान श्रीकृष्णसँग अनुरोध गर्दैछ अर्जुनले, अर्जुन रूपी जीवात्माले, हे भगवान, यावदेतान् निरीक्ष्यहं योद्धुकामान् अवस्थितान् कैर्मया सह योद्धव्यमस्मिन् रणसमुद्यमे योत्स्यमानानवेक्षेऽहं य एतेऽत्र समागता धार्तराष्ट्रस्य दुर्बुद्धे युद्धे प्रियचिकीर्षवः। यो विगतका प्रसङ्गहरूको अलिकति विशिष्टीकृत मतलब यसो विवरण चिन्तनहरू थियो। अब यसपछि सञ्जय उवाच, जब अर्जुनले भगवान श्रीकृष्णलाई र दुई सेनाको बीचमा रथ राख्न अनुरोध गरे, भगवान श्रीकृष्णले कतै युद्ध निवृत्त गर्न अथवा युद्धबाट पराङ्मुख गर्न खोजेको हो कि भन्ने धृतराष्ट्रको मनमा नआओस् भन्नका लागि भगवान के अरे सञ्जयले सिधै सिधै बताउँछन् कि भगवान श्रीकृष्णले अब यसो यसो गर्नुभयो भन्न खोज्दैछन्। सञ्जय उवाच, यहाँबाट आजको नयाँ प्रकरण हो, हामीले हिजोको अलिकति बढी विस्तृत रूपमा हामीले लग्यौँ। सञ्जय उवाच एव मुक्तो हृषीकेशो गुडाकेशेन भारत सेनयोरुभयोर्मध्ये स्थापयित्वा रथोत्तमम्। भारत भनेको हे धृतराष्ट्र, यो भारत भनेरै धृतराष्ट्रलाई सम्बोधन गरेको छ। भारत किन भनियो, एउटा देशको नाम पो भारत हो कि भन्ने पनि लाग्छ, त्यो होइन। भरत राजाको छोराले होइन, भरत राजाले परिपालन गरेको हुनाले भारत, भरतको वंश परम्परामा जन्मिएको हुनाले भारत। व्यक्तिलाई भन्नु पर्यो भने भरत राजाको वंश परम्परामा जन्मिएपछि भरतस्य अपत्यम पुमान भारत। दुईजना भरतको प्रसिद्धि छ, हुन त धेरैवटा भरत, रामको भाइ पनि भरत, तर एउटा ऋषभदेवका 100 भाइ छोरामध्ये जेठो छोरा भरत भनेर श्रीमद् भागवतको पञ्चम स्कन्धमा आउँछ। ऋषभदेवका छोरा भरत आउँछ। ती भरतले शासन गरेको हुनाले यो देशको नाम भारत हो अनि भारतवर्ष भनिन्छ। भारतवर्ष भन्नाले अहिलेको राजनीतिक दृष्टिले आउने भारत मात्रै नभएर अफगानिस्तानदेखि यता म्यानमारसम्म, तिब्बतको भागदेखि यो सम्पूर्ण भूभागलाई भारतवर्ष भनेर भरत राजाको छोराले शासन गरेपछि भारतवर्ष यता आरभ्य विपदिशन्ति, त्यहाँभन्दा अगाडि यसलाई अजनाभवर्ष भनिन्थ्यो, त्यसपछि भारतवर्ष भनियो। यो देशको नाम रहनुको अथवा यो क्षेत्रको नाम रहनुको कारण। अब अर्को चाहिँ शकुन्तला, दुष्यन्त यिनीहरूको कथा आउँछ। दुष्यन्त राजाको छोरा भरत अत्यन्तै शक्तिशाली, कण्व ऋषिको आश्रममा जन्मिए हुर्किएका भन्ने कथा आउँछ। उनको वंश परम्परामा जन्मिएको कारणले गर्दा महाभारतका पात्रहरूलाई धेरैजसो भारत भनेर सम्बोधन गर्ने प्रचलन छ। अब यहाँ धृतराष्ट्रलाई पनि भारत भनेर सम्बोधन गरिएको छ। धृतराष्ट्रलाई भरत नाम गरेका राजाले समुद्र पर्यन्त राज्यको शासन गरेको हुनाले यो देशलाई भारत भनियो। त्यस अर्थमा पनि अर्का भरत राजाको वंश परम्परामा जन्मिएको हुनाले यी व्यक्तिलाई भारत भनियो। एव मुक्तो हृषीकेशो गुडाकेशेन भारत, हे भारत, हे धृतराष्ट्र। अब यसपछि अर्को पंक्ति है त, गुडाकेशेन एवं उक्तः हृषीकेशः, यस्तो अर्थ गर्नु पर्यो। गुडाकेशेन, गुडाकेश भनेको भगवान श्री कृष्ण के अरे अर्जुनले, गुडाकेशेन भनेको अर्जुनले, एवं उक्तः यसो भनिएका, हृषीकेशः ऋषिकेश भगवान श्रीकृष्णले, उभयोः सेनयोः मध्ये दुवै सेनाको बीचमा, दुवै सेना भन्नाले महाभारतमा कौरव पक्ष र पाण्डव पक्ष दुवैको सेनाको बीचमा। अब त्यसपछि अर्को पंक्तिमा जाउँ है, भीष्म द्रोण प्रमुखतः, भीष्म द्रोण प्रमुखतः भनेको भीष्म र द्रोणको पनि सामने हुने गरी, सर्वेषां महीक्षितां च प्रमुखतः, भीष्म द्रोण लगायतका अरू धेरै राजाहरूको पनि, महीक्षित भनेको राजा हो, सर्वेषां सबै, मही भनेको पृथ्वीलाई, क्षी भनेको रक्षा पनि गर्ने भन्ने हो, महीक्षित भनेको भूपाल पृथ्वीपति, अरू राजाहरूको पनि पुरा प्रमुखतः अगाडि। रथोत्तमम स्थापयित्वा, अब उत्तम रथलाई स्थापित गरेर, उत्तम रथ भन्ने कुरा हामीले अघि चर्चा गरिसक्यौँ होइन, रथोत्तमम स्थापयित्वा उत्तम रथलाई स्थापित गरेर पार्थ अनि सम्बोधन हो यो, हे पार्थ, हे कुन्ती पुत्र अर्जुन, एतान समवेतान कुरुन पश्य इति उवाच। कहाँ आयो उवाच, इति कहाँ छ, कुरुन इति, अन्तिममा इति छ, उवाच अगाडि छ।
एतान समवेतान कुरुन पश्य इति उवाच। यी एतान भनेको यी, समवेतान भनेको जम्मा भएका, कुरुन भनेको कौरवहरूलाई, पश्य लौ हेर, इति यस प्रकार, उवाच भन्नुभयो। पद पदको अर्थ यहाँहरूलाई सहज कसरी हुन्छ, पदको अर्थलाई अझै विस्तृत विशेष प्रयास गर्नुपर्छ भने गरौँला। सामान्यतया यो थोरै हल्का व्याकरणको पनि अलिकति नियमलाई याद गर्दै अगाडि बढिरहेका छौँ। अब गुडाकेशेन यहाँ जानु पर्यो। एवं उक्तो हृषीकेशो गुडाकेशेन भारत। गुडाकेशेन एवं उक्तः हृषीकेशः, अर्जुनद्वारा यसो भनिनुभएका भगवान श्रीकृष्णले भनेको है। अब गुडाकेश शब्दको के रहेछ अर्थ? अर्जुन भन्ने रहेछ। अब अर्जुन गुडाकेश किन भनियो? अब यसका तीनटा चारवटा अर्थहरू छन्, लगभग सायद भन्दै जाँदा चारवटा अर्थसम्म हुन सक्छन्। अब गुडाकेश भनेको के हो? अब चारवटा अर्थ बनाउने विचार छ, 1 2 3 भनेर टिपोट गर्न सक्नुहुन्छ। गुडाकेशको 1 नम्बर अर्थ अङ्गुष्ठ तर्जनी योगे। अङ्गुष्ठ भनेको बुढी औँठो यो, तर्जनी भनेको चोरी औँला। अङ्गुष्ठ तर्जनी योगे गुडा नाम्नी तु मुद्रिका। यी दुईटाको संयोगलाई यसो गरेर हेऱ्यो भने यसलाई गुडा भन्ने नाम राखिन्छ। गुडा, यसलाई गुडा भन्ने मुद्रा हो यो। जस्तो हुन्छ नि सुरभि मुद्रा, सुमुखम मुद्रा, सम्पुटम, हामी सन्ध्योपासना गर्दा त भन्ने गर्छौँ सुमुखम सम्पुटम चैव विततम विस्तृतम तथा द्विमुखम त्रिमुखम चैव चतुष्पञ्चमुखम षड्मुखादमुखम व्यापकाञ्जलिकम सकटमय यमपासम ग्रथितम उन्मुखोन्मुखम प्रलम्बम मुष्टिकम मत्स्य कूर्म वराहक सिंहाक्रान्तम महाक्रान्तम मुद्गरम पल्लवम निर्वाणकम मुद्राहरू राख्ने चलन हुन्छ। सुरभि ज्ञान वैराग्य योनिः शङ्खोथ पङ्कजम लिङ्गम निर्वाणकम चैव जपान्तेष्ट, निर्वाणकम त यस्तो जपान्तेष्ठौ प्रदर्शयेत। गायत्री जप गर्नुभन्दा अगाडि र पछाडि गरिने मुद्राहरूको विशेष सन्ध्योपासनका क्रममा गरिन्छ। यस्तै मुद्राहरूमध्ये यो पनि मुद्रा हो। हजुरहरूलाई याद छ होला नि, भगवान पशुपतिनाथको पूजामा भित्र खास मुख्य पुजारीहरूले पूजकहरूले पूजा गर्दा त्यो चन्दन फुल अक्षताभन्दा पनि बढी मुद्राहरू नै के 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 भइरहन्छ। त्यो मुद्राहरूद्वारा पूजा हुन्छ त्यहाँ। विशेष गरी तान्त्रिक विधिमा मुद्राद्वारा पूजा हुन्छ। मुद्रा त योग साधनामा लाग्नेहरूलाई धेरै थाहा छ। हाम्रा ज्ञान मुद्रादेखि लिएर प्राण अपान व्यान समान उदान आदि मुद्राहरू पनि हुन्छन्, हाम्रा सबै छन्। तिनमध्ये यो मुद्रालाई भनिन्छ गुडा। अब गुडा भनेको यस्तो भन्नुको मतलब के भयो? गोलो गोलो परेको भयो। अब केश भनेको कपाल चाहिँ गुडा परेको छ जसको, त्यसलाई भनिन्छ गुडाकेश। अङ्गुष्ठ तर्जनी योगे गुडा नाम्नी तु मुद्रिका भनेपछि गुडा परिमाणा अग्रकेशा यस्य स गुडाकेशः। गोल गोल घुमेको केश भएका घुङ्री परेका बाल भन्छन् नि, भगवान श्रीकृष्णको पनि त्यस्तै भन्ने चलन छ। अब गुडा केश भयो यहाँ एउटा। अब अर्को चाहिँ गुड शब्दको अर्थ के होला त? अर्को अर्थ 2 नम्बर, गुडो गोलेक्षु पाकयो हो। गुड शब्दको अर्थ गोल। अब सम्पूर्ण ब्रह्माण्ड गोल पनि भयो। तम तप्ताय पिण्डम अग्निरिव अन्तर्बहिश्चकाशति व्याप्नोति गुडाकः शिव। यो सम्पूर्ण ब्रह्माण्डलाई पनि गुडा भन्ने रे। त्यसलाई अकति व्याप्नोति भनेको सबै ब्रह्माण्डलाई व्याप्त गरेर बस्ने भन्ने बित्तिकै गुडाक शब्दको अर्थ चाहिँ भगवान शिव हुनुहुन्छ। शिव तत्त्व नै ऊर्जाको रूपमा सम्पूर्ण ब्रह्माण्डमा व्याप्त हुनुहुन्छ। पहिला गुडाकेश एउटा अर्थ भइगयो, अब दोस्रो अर्कै अर्थ हुन्छ। गुड शब्दको अर्थ ब्रह्माण्ड, गुडो गोलेक्षु पाकयो। अनि गुड शब्दको अर्थ गुण पनि हो। बजारमा पाइन्छ नि अहिले जाडोमा खुदो तताएर क्या रमाइलो हुन्छ, पहाडतिर याद आइराखेको छ। उखु पेलेर अनि एकदमै के त्यो खुदो पकाएर उमाल्दै गर्दा जाडोमा अलिकति आफ्नो गिलासमा दिनुभएको आमाहरूले, अनि त्यसपछि अलिकति गुण थापेर, गुण होइन त्यो उखुको रस तात तातो पिउँदाखेरि मजा आएको याद आइरहेको छ। त्यसलाई पनि भन्छन् गुड।
गुड भनेको त्यो उखुको रस जम्दै जम्दै गएपछि गुड हुन्छ। अर्को चाहिँ गोल भनेको ब्रह्माण्डलाई पनि गुड भनिन्छ। हो, त्यो ब्रह्माण्डलाई नै अकति व्याप्नोति व्याप्त गर्दछ भन्ने अर्थमा गुडाक शब्दको अर्थ हो भगवान शिव। विश्वस्यैकं परिवेष्टितारं ज्ञात्वा शिवम इत्यादि उपनिषदमा आएको छ। हो, त्यसलाई अकति व्याप्नोति ती गुडाकः शिव भयो। अब गुडाकः ईशो यस्य, भगवान शिवलाई ईश्वरको रूपमा जसले उपासना गर्दछ त्यसलाई गुडाकेश भनिन्छ। यो अर्जुन। गुडाकः शिवः अनि गुडाकः ईशः यस्य, अर्थात् शिव आफ्नो अधिपति हुनुहुन्छ जसको, त्यस्ता भगवान, त्यस्ता शिवलाई अधिपति मान्नेवाला भए गुडाक भनेको को? अर्जुन भए। एउटा भयो गुडाकेश अर्जुन। अब गुडाका शब्दको अर्थ निद्रा, आलस्य भन्ने पनि रहेछ। गुडाकालाई जितेको हुनाले नि गुडाकेश अर्थात् निद्रामाथि विजय प्राप्त गरेका। लक्ष्मणजीले पनि निद्रालाई जितेको भनिन्छ र अर्जुनले पनि निद्रालाई जितेको। गुडाकाम निद्राम ईश इष्टे अथवा जयति, यस अर्थमा गुडाकेश भन्यो भने निद्रामाथि पनि विजय प्राप्त गर्ने भन्ने हुन्छ। गुडाकेश तेन गुडाकेशेन अर्जुनले एवं उक्तः यसो भनिनुभएका ऋषिकेश, ऋषिकेश भगवानले, अब ऋषिकेश शब्दको हामीले पहिले अर्थ गरिहाल्यौँ, इन्द्रियको अधिपति भएको हुनाले ऋषिकेश उभयोः सेनयोर्मध्ये, दुवै सेना, दुई सेना हामीले अघि बताइसक्यौँ। अनि भीष्म द्रोण प्रमुखतः भीष्म र द्रोणको सम्मुख हुने गरी, त्यस्तै सर्वेषां च महीक्षितां सम्मुखतः सबै राजाहरूको पनि सम्मुख हुने गरी रथोत्तमं स्थापयित्वा उत्तम रथलाई स्थापित गरेर अनि के भन्नुभयो त भन्दा, हे पार्थ एतान समवेतान कुरुन पश्य इति उवाच, यी जम्मा भएका कौरवहरूलाई हेर भन्दै भगवानले आज्ञा गर्नुभयो। सायद प्रथम अध्यायमा भगवान श्रीकृष्णको उपदेश यति हो, उवाच पार्थ पश्य, हे पार्थ एतान समवेतान कुरुन पश्य। अब हामी जीवात्माहरूलाई पनि भगवानको पहिलो अध्यायको उपदेश यति हो कि यी कर्मजन्य लोकलाई तिमी हेर, आफ्ना शुभाशुभ कर्महरू हेर, कर्मको व्यवहारको विषयको नित्यता अनित्यता तिमी विवेक गर भनेर भगवानले पहिलो आज्ञा गर्नुभएको हो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। आज त एउटा श्लोक मात्रै भयो जस्तो छ।
हजुरको अमृतवाणीबाट हाम्रो अल्प बुद्धिमा पनि ज्ञानको केही आलोक छरिएको महसुस दिनानुदिन भइरहेको छ गुरुदेव। हजुरले दिनुभएको मार्गदर्शन र अमूल्य शिक्षाका लागि हृदयदेखि नै धन्यवाद तथा अहोभाव व्यक्त गर्दछौँ। अब प्रार्थना लिउँ, सबैजना सहभागी हुनुहोला। योगेशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्मसंस्थापकं वीरं कृष्णं वन्दे जगद्गुरुं। श्रीकृष्णं वन्दे जगद्गुरुं। जय श्री कृष्ण। शुभरात्रि।